सशस्त्र प्रहरीको एपीएफ पूर्वाञ्चल टिम दशौं इटहरी गोल्डकप फुटबल प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। आयोजक राष्ट्रिय जागृति क्लब इटहरीलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफ पूर्वाञ्चल टिम प्रतियोगिताको सेमीफाइनलमा प्रवेश गरेको हो। इटहरीस्थित जनता उच्च माविको खेल मैदानमा सोमबार भएको तेस्रो क्वार्टर फाइनल खेलमा आयोजक जागृति क्लबलाई पराजित गर्दै प्रहरीको एपीएफले सेमीफाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफसम्ममा आयोजक जागृति क्लब एक गोलले पछि परेको थियो। एपीएफका लागि रूपक लामाले अनपेक्षित सुन्दर गोल गरेर पहिलो हाफको बयालिसौं मिनटमा आयोजक टिमलाई निराश पारेका थिए। 1-0 गोलले अग्रता लिएको एपीएफ पूर्वाञ्चलका तर्फबाट खगेन्द्र भुजेलले दोस्रो हाफको दशौं मिनटमा अर्को सुन्दर गोल थप्दै खेललाई 2-0को अवस्थामा पुर्याएका थिए। त्यसपछि दुवै टोलीबाट थप गोल हुन नसकेपछि एपीएफ सेमीफाइनलमा प्रवेश गरेको हो। खेलमा एपीएफका Rupak Lama man of the match घोषित भएका थिए। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा मंगलबार कञ्चनजंघा फुटबल क्लब भारत र काकटभित्ता फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ।